नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 8 गते शुक्रबार, नेपाल सम्वत 1146 दिल्लाथ्व, इस्वी सम्वत 24 जुलाई 2026। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको दशमी तिथि बिहान 10:18 सम्म भने त्यसपछि एकादशी तिथि सुरु हुनेछ। अनुराधा नक्षत्र आज अहोरात्र रहनेछ। शुक्ल योग, वणिकरण र आनन्दादि योगमा राक्षस योग परेको छ। चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:23 हुँदैछ भने सूर्यास्त बेलुका 6:56 हुनेछ। आजको दिनमा 33 घडी 52 पलाको रहेको छ र आज शुभ कार्यका लागि उत्तर अथवा पश्चिमतर्फ फर्किनु नै सुखद हुनेछ। र भोलि घर घरमा तुलसी मठमा तुलसी रोपेर हरिशयनी एकादशीको व्रत गरिन्छ। भोलिको दिन सनातन धर्मावलम्बीहरूका लागि अति नै महत्त्वपूर्ण मानिन्छ। भोलिबाट नै चौमासा सुरु हुन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज स्वास्थ्यमा उतार चढावहरू आउन सक्छन्, त्यसैले खानपान र आराममा विशेष ध्यान दिनुपर्छ। कार्यक्षेत्रमा केही चुनौतीको सामना गर्नुपर्ला, जसले गर्दा कामकाजमा ढिला सुस्तीहरू हुन सक्नेछन्। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। वाद विवादबाट टाढै रहनु राम्रो हुनेछ। वृष राशि। वैवाहिक जीवन र प्रेम सम्बन्ध सुमधुर रहनेछ। साथीभाइहरूसँगको सम्बन्ध अझै प्रगाढ बन्नेछ। व्यापार व्यवसायमा साझेदारबाट राम्रो लाभ पाउनुहुनेछ। नयाँ व्यावसायिक सम्झौताहरू पनि हुन सक्ने देखिन्छ। नयाँ नयाँ मानिसहरूसँग भेटघाटहरू हुनेछन्। सामाजिक तपाईँको प्रतिष्ठा अझै बढ्दै जानेछ। मिथुन राशि। आज तपाईँका रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। कार्यक्षेत्रमा नयाँ ऊर्जा मिल्नेछ। स्वास्थ्यमा सुधार पनि आउनेछन्। पुराना शारीरिक समस्याहरू हल हुँदै जानेछन्। शत्रुहरू कमजोर हुनेछन्, जसले गर्दा तपाईँको आत्मविश्वास र कार्यक्षमता अझै बढ्नेछ। कर्कट राशि। बौद्धिक र रचनात्मक काममा ठूलो सफलता मिल्नेछ, जसले गर्दा मानसिक सन्तुष्टिहरू पनि मिल्नेछन्। विद्यार्थीहरूका लागि आजको दिन राम्रो छ। पढाइमा एकाग्रताहरू बढ्नेछन्। साथीभाइ र सन्तानबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम जीवन अझै सुखद बन्नेछ। सिंह राशि। आज पारिवारिक मामिलामा अलि सचेत रहनुपर्छ। घरभित्रका सानातिना विवादबाट टाढै रहनुहोस्। मानसिक तनाव र असन्तोषहरू बढ्न सक्छन्, जसले गर्दा कामकाजमा ध्यान दिन, एकाग्रता गर्न गाह्रो हुन्छ। घर जग्गाको काम कारोबार गर्दा पनि सावधानी अपनाउनुपर्छ। आमा तथा महिलाहरूको स्वास्थ्यमा भने विशेष ख्याल गर्नुपर्ने देखिन्छ। कन्या राशि। तपाईँको पराक्रम र आत्मविश्वास बढ्नेछ, जसले गर्दा कठिन कार्य पनि सजिलै सम्पन्न हुनेछन्। छोटो दूरीको फलदायी यात्राका योगहरू देखिन्छन्। भाइ बहिनीबाट पूर्ण सहयोग र स्नेह मिल्नेछ। रोकिएका कार्यहरू पुरा हुनेछन्। आफ्नै मेहनत र तत्परताले यहाँले सबै कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। तुला राशि। आर्थिक लाभको राम्रो योग छ, जसले गर्दा तपाईँको बैंक मौजादहरू अझै बलियो हुन्छ। भोलिको प्रभावले रोकिएका अथवा अड्किएका सामाजिक कामहरू पनि सजिलै बन्नेछन्। परिवारमा माङ्गलिक अथवा सुखद समाचार सुन्न पाउनुहुनेछ। वृश्चिक राशि। आज तपाईँको मान सम्मान र सामाजिक प्रतिष्ठामा राम्रो वृद्धि हुनेछ। नयाँ योजनाहरू बनाउन पनि मन लाग्नेछ। ती योजनाहरू भविष्यमा लाभदायक साबित हुनेछ। स्वास्थ्य तपाईँको राम्रो रहनेछ। पुराना चिन्ताहरूबाट मुक्ति मिल्नेछ। निर्णायक शक्ति र कार्यक्षमता गर्ने यहाँका कौशलताहरू बढ्नेछन्। धनु राशि। आज खर्च अलि बढ्न सक्छ, त्यसैले आर्थिक बजेट सन्तुलित बनाउनुपर्छ। अनावश्यक यात्रा अथवा दौडधुपहरू हुन सक्छन्, जसले गर्दा शारीरिक थकानको महसुस हुनेछ। आँखा अथवा टाउको दुख्ने समस्याले पनि सताउन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनु राम्रो हुनेछ। मकर राशि। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आम्दानीका लागि राम्रो दिन छ। रोकिएका तपाईँका फँसेका धनहरू फिर्ता हुनेछन्, जसले गर्दा आर्थिक राहतको महसुस हुनेछ। ठुला व्यक्तिहरूबाट, दाजुभाइबाट, वरिष्ठ व्यक्तिहरूबाट पनि राम्रो सहयोग मिल्नेछ। पुराना सबै इच्छा र आकाङ्क्षाहरू पुरा हुनेछन्। कुम्भ राशि। कार्यक्षेत्र र व्यापार व्यवसायमा ठुलो सफलता मिल्नेछ, जसले गर्दा नयाँ पहिचान र तपाईँको पौरख बन्नेछ। नयाँ जिम्मेवारी अथवा पदोन्नतिको पनि राम्रो अवसर आउनेछन्। बुबा अथवा समाजका प्रतिष्ठित व्यक्तिहरूबाट पनि आवश्यक सहयोग र सही मार्गदर्शन प्राप्त गर्नेछन्। मीन राशि। भाग्यले पूर्ण साथ दिनेछ, जसले गर्दा बिग्रेका कामहरू पनि पुनः बन्न थाल्नेछन्। रोकेका धार्मिक अथवा लामो दूरीका यात्राहरू अथवा आफ्ना योजनाहरू पनि अगाडि बढ्नेछन्। उच्च शिक्षा हासिल गरिरहेकाहरूका लागि पनि आजको दिन अत्यन्त शुभ छ। अध्यात्म र समाजसेवामा पनि रुचि बढ्नेछ।